त्यहाँ यो पानी परेकोले क्षति गरेर यो पुरै दबिएको छ क्या जमिन, करहरू पुरै झरेको पनि छ, एकदम नाजुक अवस्था पनि छ। हिजो यहाँ वाडामा पनि खबर गऱ्यौँ अनि वाडा अध्यक्षज्यू आउनुभयो, उपमेयरज्यू पनि आउनुभयो।
हेरेँ मैले, देखेँ।
हजुर। र अब उहाँले चाहिँ के भन्नुभयो भने अब त्यहाँ कस्तो छ भने फेरि तलबाट पनि खनिँदैछ क्या, त्यहाँ घर बनाउने त्यसरी अब आफ्नो जग्गा हो भनेर खन्ने गरेको रहेछ। अनि त्यही भएर चाहिँ अब उहाँहरूले चाहिँ तलको बासिन्दा र माथिको बासिन्दा जुन चाहिँ दबिएको छ।
हो। ल, वातावरण शाखामा माथि तल, ल वातावरण शाखा माथि तल है, एक्सनमा गइहाल्छ है। ल जानुहोस् जानुहोस्।
बाढीको सर त्यो बस्ती कटान गरिरहेको छ सर।
बस्ती कटान गर्यो कहाँ?
हजुर सर। सर यो 5मा सर,
अनि के गर्नु त अब?
खैरेनीमा। अनि अहिले बाढी आएको बेला ठिक्क माथिबाट ढुङ्गाहरू आएको छ र बस्ती नजिकै, त्यही ढुङ्गाहरू चाहिँ निकालेर सर त्यो साइडमा जाली हामी आफैले किनेको छौँ सर।
अच्छा।
त्यो जाली लगाउने कि भनेर सर। हिजो पनि आएको थियो सर। अनि डेट चाहिँ आजको छ सर। हिजो आएको थियो, हजुरलाई भेटिएन
कहाँनिर हो यो?
सर।
शीतल बस्ती।
खैरेनी शीतल बस्ती सर।
ढुङ्गा बाहिर त जाँदैन नि होइन?
जाँदैन सर, जाँदैन सर।
त्यस्तो हुँदैन सर, हामीले त
ढुङ्गा बाहिर नलाने नबेच्ने शर्तमा होइन काम गर्न दिनु।
एउटा पनि त्यस्तो हुँदैन सर। हामी पुरानो समिति हो हामी एकदम।
कहिले गर्ने?
सर भोलि।
भोलि।
हुन्छ।
2081 साल 3 महिना चाहिँ 13 गते काम गर्न उल्लेखित ट्र्याक्टरहरू प्रयोग। ल ल नगर प्रहरीलाई दियो।
ए हुन्छ, हवस्, धन्यवाद सर। हुन्छ सर।
ल के रे
फोहोर फारा थियो सर, हजुर।
फोहोर फारा? के फोहोर फारा गर्नु?
पानीको अलिक पानी
के पानी हो?
व्यवस्थापन गर्ने थियो हाम्रो 5 लाखको 13मा त्यो गौरवामा
कहाँ काम गर्नुभयो?
काम सकिसक्यो व्यवस्थापन।
अनुगमन भयो?
अनुगमन पनि गर्दैछु। प्राविधिक यता भएकोले यहाँ पठाउनु भयो।
ए 13 को
हजुर, अब चोक चाहिन्छ अरे, अनि प्राविधिक
प्राविधिक। लिनुहोस् यो त्यही चिज। ए यो त यो उसको चिज हो। ल के छ म्याम?
बजेट अनुसारको काम पनि हाम्रो सम्पन्न भइसकेको छ सर।
कहाँ
रायचौरी ड्रेन मार्ग त्यो पछिल्लो समय हामी वडा सदस्य र म आएर त्यो हजुरलाई गरेपछि त्यो काम पनि भयो। अहिले चाहिँ अलिकति हामीसँग उपभोक्ताबाट सङ्कलन भएको रकम पनि भएको हुँदा 1 लाख जति छ। अलिक गिटी अलिकति आवश्यक परेको हुँदा अलिकति अब यो
कहाँबाट ल्याउनु त नि? अनि अस्तितिर के अरे थिएन हाम्रो काम गर्ने समय, लास्टमा आउनु भयो।
होइन, अब यो हाम्रो इष्ट प्रहरकोबाट अब यसो नगर प्रहरीहरू बसेर आफैले चाहिँ
खै यत्रो धेरै के अरे यो जहिले यो छबाट चाहिँ धेरै माग आउँछ कि किन त्यत्रो किन चाहियो?
होइन, अब हाम्रो लगभग 800 मिटर जति छ सर। अब अलिक तल्लो भेग पनि भएकोले गर्दा अलि हिलाम्मे नै सडक छ।
त्यो भएकोले गर्दा अब यसो हजुरले पनि स्थलगत रायचौरी मार्ग हजुर तल्लोपट्टि
कुन चाहिँमा तल कहाँनिर, कहाँ हो त्यो तलको बेल जङ्गलमा छेउ?
हजुर, जङ्गलै छुन्छ हजुर।
कहिले गर्ने हो त? खोइ कहिले गर्ने, के गर्ने होइन?
यो हामी एकदम छिटो हजुर, अब यो आज भोलि नै, भोलि पर्सिदेखि नै काम थाल्ने गरी।
ल टिपरको के अरे त्यो टिपरहरूको नम्बरहरू यहाँ लेखेर ल्याउनु।
हस्
टिपरको नम्बर, ओसारन टिपर
हस्।
के के हो के के हो, अस्ति अस्ति गर्नुपर्ने। तपाईँहरू चाहिँ उपभोक्ता कि के?
उपभोक्ता हजुर, उपभोक्ता अनि हामी टोल सुधारको हजुर।
ल होइन, त्यो टिपरहरूको नम्बरहरू लेखेर ल्याउनु ल।
हस्।
एकछिन ल, वातावरण शाखामा दिनु ल, माथि वातावरण शाखामा सुरु गर्नु हो। यो
उहाँहरूले त हजुर कहाँ पठाइदिएँ, त्यही लिएर आएँ मैले।
42 साल पछाडि खरे फेरि चर्ला
कहाँनिर हो?
सूर्य मार्गदेखि मुनि त्यो पहिरो गइरहेछ त्यो ठाउँमा चाहिँ सबै भत्काइदियो
उनी माथि आयो 42 साल 42 सालमा त्यो भएको
माथि अहिले रोड
साइड वाल पनि अनि तल पनि खोलेर
ठिकै छ।
बन्दाखेरिको बाटोहरू बगाएर आयो क्या, पुरियो।
भत्काइदियो।
13 नम्बरको त बनिँदैछ नि त, त्यो चाहिँ अब बगायो नि त पानीले। त्यसले गर्दाखेरि यता माथि माथि माटो भरिएर पनि आयो। पानी योभन्दा ठुलो आउँथ्यो क्या पहिला, घर पनि संरचना सघाएर साँघुरो बनाइदियो क्या
कहिले पानी पर्दैन, कहिले पानी धेरै हुन्छ योजना वातावरणमा है।
हो।
पानीले।
खरेको डिल खरेमा त्यही त खोलाको डिल।
3 घन्टा। हजुर। खोलाको।
ल घर नक्सा शाखा तल्लो तल, घर नक्सा शाखा तल्लो।